हेलो हाई गुड मर्निङ सम्पूर्णमा नमस्ते। म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ हाम्रो विशेष गोठ सार्ने दिन रहेको छ। गोठ सार्दैछौँ हामीले। सधैँको ठाउँभन्दा नयाँ ठाउँ लाँदैछौँ। यहाँ होइन अब धेरै टाढा हो। आज चाहिँ हामीले रात साँझ गरेर पुऱ्याउँछौँ होला मेरुङ भन्ने ठाउँ। योभन्दा अगाडिको भिडियोतिर पनि तपाईँहरूले मेरुङ मेरुङ भनेको चाहिँ सुन्नुभयो होइन। त्यहाँ लाँदैछौँ अनि के कसो रहन्छ हेर्दै गर्नु होला। साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब हामी चाहिँ हिँड्न लागेको। साइला दाइ मसिम अनि समाएको अनि माथि ल्याउँदैछ। हामी चाहिँ बाटोमा भेटाएर लानेछौँ। के कसो रहन्छ हेर्दै गर्नु होला है।
बाहिरको एउटा यो असिमीले चाहिँ जान्दछ होला पाल्नु।
कासा कुसु कस्ने त हो नि, बान्नु कसले जान्दैन हौ।
दुईटा हो नि त।
कासा कुसु कस्ने त हो नि, नहुन्छ नि त।
यो
यो हो एउटा ल्याइदिए त सिमे सामान
ठिक न, हामी चाहिँ अब भेडा लान आँटेको। बाटोतिर पनि खुवाउँदै लानुपर्छ।
काका गुल्ली भएर ए रहेछ।
एउटै चाहिँ हराएछ। अब कतिवटा कता कता भेटिन्छ होला सबलाई।
निक्ली
अब तिनीहरूलाई लगेपछि लानु यसलाई, यिनीहरूलाई म त नसक्ने रहेछु क्या हौ। उयो तलतिरसम्म पुऱ्याइदेऊ न बरु।
छोडेर घाँस काट्दा हुन्छ के बाबा, आएपछि लाँदा हुन्छ त।
सबै मारेर गर्छु।
जाऊ खेदौँ न। यसले चाहिँ आज बोकाइ पर्छ ससीमे।
हिँड्दैन त।
निक्लिन्छौ। भइजा भइजा भइजा। फेरि भइजा, फेरि भइजा, ऊ भइजा भइजा।
फेरि है फेरि भयो। काला काला काला। हामीले चाहिँ भेडा मिसाउने ठाउँ ल्याइ पुऱ्याउन आँटिसक्यो साथीहरू। भेट हुने ठाउँ समाङसँग भेट गराउने ठाउँ आइपुग्नु लागिसक्यो साथीहरू। हामी चाहिँ
त्यो सानो फुटी हिँड्दैछ।
म चाहिँ हाम्रो भेडा मिसिँदैछ साथीहरू। भेडा नि जा भेडा यहाँ लिएर समाङ्गो नै बसिरहेको रहेछ। भैजा भैजा मिसिकन भेडा त अब एक पाखा भयो। भैया भैया हो
हाँसीको बात हो।
बुढो 3 केजी जति छ भारी बोक्नु सक्दैन। जाऊ जाऊ जाऊ। अँ तल थियो नि, ल्याउनु भनेको फेरि होस् भन्थ्यो। अँ त्यता हो बाटो भाइ, खोज्दैछ हिँड न बाबु। धाप आइपुग्यो साथीहरू हामी चाहिँ माथि हो यहाँ। उता तारी भेडा छोरी यता यता जान कुद्दै। तल्लो बाटो लानु कि माथिल्लो बाटो छिराउनु? तल्लोबाट झार्न, यहाँ माथिबाट गल्छेर छ कि। है है जानु जा उधो, झार्न उधो यता। उता
यो त कसको किन भने
यो त कति ठुलो भइसक्यो त, घाँस खान थाल्छ अब
यो अलिक त्यो कालोहरूभन्दा अलिक धेरै अगाडिको।
10-12 दिन अगाडि त।
जल जले जल जले जल जले जल जले जल जले जल जले गन्दगी अल चले।
अघि जङ्गलमा त भेडा नि
यो भन्नु पुठा के भन्नु कुन चाहिँ बाख्रा हो?
पारीको
अनि बुढा नि
सिङमाको
कति बेला सबै हेरेर पुग्यो? 40 25 पुग्यो। कति त 50 विमलेको छतरी पो यत्रो दिएको छु म त।
हेलो, कहाँ हौ? त्यसले पुरानो भयो। हामी भर्खर ढुङ्गो गारे ए राखे त जङ्गलमा यहाँ नहेरेर
कहाँ राख्ने हो भेडा चाहिँ? कहाँ?
चाँचरीको बच्चा खाएको अरे, टारी छैन भने त बिहाइन त हो।
बिहा हान्नु लागेको थियो, खाइदियो
बिहा जस्तो थियो
थियो होइन, कम लगाइसकेको थियो त्यति।
यति।
यो भेडा पो यहाँ अझैसम्म भ्याएको छैन।
हामीले चाहिँ धोत्रे कटेर अरे ल्याइसक्यो साथीहरू भेडा। पछि जाँदा चाहिँ मजा हुन्छ, हाम्रो
जस गर्थेछ।
सामान हुँदैन।
12, 1, 2, 3, 4, 5 घन्टा भइसकेछ। 5.5 घन्टाले त अझै पुऱ्याइएको छैन।
हो यस्तै थियो मेरो छतेउरी हरायो नि मुल्ली, झार्दासम्म थियो।
अड्कियो मरेकोमा चिन्ने चपेटा चाहिँ एउटा मात्रै भेटियो।
पछि
कसरी खोल्नुको?
काट्नुपर्छ नि यहाँ खुर्सानीले।
ए यो त ऊ तान्दा नि निस्किने रहेछ हौ। यहाँ अलिकति हिँड्न हौ।
लगातार आजको हिँडाइ कति भयो भने यार 6 जति पुग्यो।
यिनले त घाँस काटेको छ नि त है। भोलि यिनीहरू छाराप छुरी भान्छ है। अँ।
कल मुडे रहेछ नि साँड।
कता हौ?
हेर्दा
कति ल्याउनु भएको? परा उकालो निकालिएछ त।
म त यहीँ आएको खोल्छ जस्तो लागेर सिधै निकालेको त पराको खोल्साबाट निकालेछ। पानी छैन रहेछ।
वस्तु पनि ल्याउनु भएको अझै
त्यसको म कुन समाति लिएर त्यो खुवाउनु सक्छु।
भरे खुवाउँदैछ। जाउँ
मल माथि त है, यो चाहिँ तल गाउँमा हुनुपर्ने नि यति साह्रो मल त
छोरी पछाडि पनि मान्छे आइग्यो यहाँ त।
आयो होला नि।
एकछिन बस्दैन त भेरा दाइ अब।